2064 को संविधान सभाको निर्वाचनपछि केही समय पश्चात नेपालको संविधानमा धाराहरू थप्दै गर्दा लेखिँदै जाँदाखेरि विभिन्न राजनीतिक दल, समूह, सङ्गठनहरूसँग राय सुझाव लिएको थियो। त्यस क्रममा यो समानुपातिक सांसद र प्रत्यक्ष जननिर्वाचित सांसद कुनमा जाने भनेर राय सङ्कलन गर्दै गर्दाखेरि हाम्रो समूहमा पनि मैले प्रष्ट रूपमा धारणा राखेको थिएँ। त्यहाँ हाम्रो वाद विवाद भएको थियो। त्यहाँ के कुरा भएको थियो भने प्रत्यक्षमा जानुपर्छ भन्ने केही साथीहरूको कुरा थियो भने पूर्ण समानुपातिकै हुनुपर्छ भन्ने केही साथीहरूको थियो। तर मैले स्पष्टसँग त्यहाँ साथीहरूको माझ राखेको धारणा के थियो भने हामी पूर्ण समानुपातिक पनि होइन, पूर्ण प्रत्यक्ष पनि होइन, हामी यो दुइटै समानुपातिक र प्रत्यक्ष दुइटैलाई मिलाएर जानुपर्छ। हाम्रो देश भनेको बहुजाति, बहुभाषा, बहुसंस्कृति भएको देश हो। यहाँ एकै जातिको एक भाषा, एक संस्कृतिको, एक परम्पराको मात्र अस्तित्वको कुरा होइन। त्यसकारण सबैलाई समेटेर लान सकिँदैन। यहाँ सबै सम्पन्न छैनन्। यहाँ जातीय रूपले पनि थिचोमिचो भएको छ, धार्मिक सङ्गठनले अथवा विभिन्न आयामहरू छन्। त्यसो भएको हुनाले गर्दाखेरि जो आर्थिक रूपमा सम्पन्न छन्, जसले आफ्नो सम्पन्नताको आधारमा राजनीतिक सक्रियता जनाउँछ र त्यही सक्रियताको आधारमा बहुसङ्ख्यक मान्छेको बीच आफ्नो पहिचान स्थापित गर्न सक्छ, त्यस्ता व्यक्ति चाहिँ निर्वाचित भएर आउन सक्ने वातावरण बन्छ। तर जो आर्थिक रूपमा सम्पन्न छैन त्यो मान्छे कसरी त्यो संसद भवनभित्र चाहिँ एउटा प्रतिनिधिको रूपमा जान सक्छ त? जो मान्छे घाँस काट्दैछ, जसले दाउरा बोकिरहेछ, जसले कुटो खनिरहेछ, जो भारी जोतिरहेको छ, ती व्यक्तिहरूका पनि त ती समुदायहरूका त्यो समाजको पनि प्रतिनिधित्व हुनु पर्यो नि त। तिनीहरूले भोगिरहेका समस्या पनि त संसद भवनमा पुग्नु पर्यो नि त। भनेपछि त्यस्तो चिजलाई समेट्नको लागि चाहिँ समानुपातिक चाहिन्छ। यदि समानुपातिक भयो भने हामीले प्रत्यक्ष रूपमा आफ्नो व्यक्तित्व बनाएर आउन सक्ने मान्छेलाई प्रत्यक्ष निर्वाचितबाट ल्याउन सकियो। तर आफ्नो व्यक्तित्व बनाएर आउन नसक्ने सामान्य परिवारका व्यक्तिहरू पनि त आउनु पर्यो नि त भन्दाखेरि उहाँहरूको लागि चाहिँ समानुपातिक व्यवस्थाबाट ल्याउनुपर्छ भनेर मैले साथीहरूलाई जबरजस्ती नै यो खालको चाहिँ धारणा लानुपर्छ भनेर लिएर गएँ। त्यसकारण अहिले कैयौँ कुराहरूलाई निहाल्दाखेरि कतै त्यो गल्ती त भएन भन्ने जस्तो हुन्छ, तर त्यो यथार्थ हो, त्यो गल्ती होइन। पूर्ण समानुपातिक या पूर्ण प्रत्यक्ष भनेर अहिले पनि कैयौँ बहस भएको देखिन्छ, तर यो गलत कुरा हुनेछ। हामीले समानुपातिकमा चाहिँ जसलाई ल्याउनु पर्थ्यो, जस्ता जस्ता व्यक्तिलाई चाहिँ राख्नु पर्थ्यो, त्यहाँ चाहिँ हामी चुक्यौँ। दलितबाट पनि हामीले ल्याउँदाखेरि चाहिँ सम्पन्न दलित ल्यायौँ, आदिवासीबाट ल्याउँदा पनि हामीले सम्पन्न आदिवासी ल्यायौँ, खस आर्यबाट पनि हामीले सम्पन्न ल्यायौँ, थारूबाट पनि सम्पन्न ल्यायौँ। त्यसकारण हामीले जनभावना बुझ्ने गरी, संविधानको मर्म बुझ्ने गरी हामीले काम गर्न सकेनौँ। राजनीतिक दल त्यहाँ टुट्यो। यदि राजनीतिक दल त्यहाँनिर चाहिँ गम्भीर भइदिएर चाहिँ सोचिदिएको भएदेखि अथवा एकदम कानुनसम्मत अब यो संवैधानिक तरिकाले जानुपर्छ, संविधानको भावना यो हो भनेर बुझिदिएको भएदेखि भलै होला एक दुईजना फाटाफुट्टा गोजीबाट आयो होला नि, तर बहुसङ्ख्यक चाहिँ देशका दूरदराजबाट, कुना काप्चाबाट, कुना कान्जराबाट, विभिन्न व्यवसायबाट आएका मान्छेहरूलाई समेटेर संविधानमा भएको धाराको मर्म बुझेर त्यही हिसाबले संसद भवनभित्र प्रतिनिधि पठाउन सकिन्थ्यो होला। त्यो कमी कमजोरी नभएको होइन, भयो। त्यसो भन्दैमा हामीले समानुपातिक हटाएर प्रत्यक्ष मात्र अथवा प्रत्यक्ष हटाएर समानुपातिक मात्र राख्ने भन्न थाल्यो भने फेरि हामीबिच एउटा गम्भीर त्रुटि हुन्छ। त्यसकारण साथीहरू सचेत हुनुपर्छ, सच्याउने कुरा सच्याउनुपर्छ र हामीले भएका कमी कमजोरीलाई बुझेर जानेर यो कमजोरी भएछ है, यसलाई यसरी सुधार्न सक्नुहुन्छ भनेर सुधार्नुपर्छ। यदि सुधार्न सकिएन भने फेरि आम नागरिकमा निराशा नै फैलिन्छ। एउटा बढ्दै गरेको विश्वास, आश, भरोसा सबै टुटेर जान्छ। त्यसकारण पुनः विचार गर्नुहोला सबैले। धन्यवाद।